Hello, good afternoon mister Natiyan, Manjita भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। अनि अहिले चाहिँ म नानी रिया बुनु अनि छ्याम्बुङ बुनु छु। अहिले चाहिँ म दाउरा ल्याउँदै, दाउरा माथि चिराखेको दाउरा ल्याउनु जान्छु अनि बुनुहरूसँग म भैँसी खोज्नु पनि जान्छौँ। आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। साथीहरू, माछा मैले यहाँ भुजा लगाइदिएको बाहिर बाहिर लिसिँदैछ। फेरि यसो देखायो भने फेरि भित्र पसिहाल्छ। माछा चङ्खो छ नि त, चङ्खो माछा। हेर्नुहोस् है साथीहरू माछाहरू। के गरेको तिमी चाहिँ त्यहाँ? के गरेको? युनिसमा चाहिँ यहाँ खेल्दैछ, युनिसमा राई चाहिँ। युनिसमा हेलो, हाई गर्दै बेबी, हाई। खोइ हाई गरिदिएको, हाई। रिया तल्लोमा खेल्, रिया पनि चाहिँ यहाँ बस्दैछ मस्तले। के खेलेको बुनु?
गेम खेलेको।
गेम। सपनीमा आउने विपनीमा छाउने तिमी नै त हो। छ्यानबुङ चाहिँ पर आउँदैछ। त्यो बाख्रा हेर्नु गएको है, बाख्रा हेरेर आएको छ कि बाख्रा छैन? बाख्रा छ कि छैन? साथीहरू, अब हामी चाहिँ जान्छौँ। अब जाऊँ ल। तिमी बुनु बोक न, तिमी बुनु बोक। यहाँ छ्यानबुङ बुनु नाचिदेऊला कम्बरैमा पटुकी बाँधेर
कम्मरैमा पटुकी बाँधे आशिकी भएको त।
लु लु बुनु बोका, बुनुको हातमा किरा हेर नि त्यहाँ हेर्दैछ, पक्रिनु भन्दै थियो। लु हिँड रिया, मेरो फोन छोएर राखौँ ल गोठमै कि बोक्ने?
मेरो चस्मा राखौँ न ल।
ल गर खान, लु हिँड्न जाउँ। आँखा राम्रै। अब हामी चाहिँ जाने साथीहरू, बुन्ने चाहिँ ढोका थुन्छ।
यो भित्र राख्नु।
अब हिँड्छौँ हामी चाहिँ। ढोका चाहिँ थुनिराख्नु पर्छ, भरे बाख्रा आयो भने चामलहरू खान्छ नि त। त्यही भएर म चाहिँ यहाँ बुनुलाई थुन्नु लाउँदैछु ढोका चाहिँ।
बाख्रा मैले हेरेर आएको छु क्या।
फेरि भरे बाख्रा आएर है खाइदियो भने त ल लुजा भन्दै फेरि लुजा सीमा झ्याक्ने भन्दै सीमा झ्याक्ने ए जा। साथीहरू, अब हामी पनि उकाली लाग्ने भयौँ फेरि। लु जाऊँ है, लु जाउँ।
थाहा छैन, हिँड्दाखेरि मात्रै हुन्छ।
लु हामी चाहिँ हजुर ए भरे सर मुद्दी हाने त गाह्रो भयो त।
नमुतिदेऊला नानी, नमुतिदेऊला भनेको क्या। फेरि भरे
त्यो त टोपी पनि हराएन है, अझै घाममा हाल्नुहुन्छ।
यो त
साथीहरू, हामी चाहिँ उकाली लागिँदैछ।
जातमा लाग्नु गोठतिर फर्किनु मन लाग्दैछ नानीलाई।
उही पा हो।
फर्की फर्की आउनु कि भैँसीको पाइला पनि हेर्दै हिँड्ने, बोकेको छ छैन, बोकेको छ।
रिया फोन हेरेर त हिँड्दैछ माथि हेर बरु। रिया राई फोन हेरेर त लरिन्छ।
लडिन्छ है फेरि समात्दै नन।
के गर्छ नानी चाहिँ त्यसको अनुहार छोप्दै डल्ली मायाले, डल्ली माया के गरेको? युनिसमा राई, युनिसमा राईज्यू कस्तो भयो
हाम्रो घर।
होइन होला हौ रिया, हिँड न रिया, अब नानाको पछि पछि। साथीहरू, म चाहिँ अब हामी चाहिँ दाउरा भएको ठाउँमा आइपुग्न लाग्यौँ।
दाउरा भारी लगाइराख्छौँ अनि माथि त्यता जान्छौँ भैँसी खोज्नको लागि। कहाँ काटेको पुग्नु?
कतिखेर छ कि आउँदैछ, कतिखेर छैन नि घन्टी।
गर्मी अनि त्यहाँ नजाउँ होला हौ।
अनि पनि हिजो हामी दामको फोनबाट बोल्छौँ क्या, बोल्नु कसले अनि मैले त बोल्नुमा लागेको रिस उठेर होइन त्यो पागल नि त्यो त्यत्तिकै भन्यो नि त्यसले भन्छ फेरि मैले चाहिँ रिस उठेको होइन जहाँ बोलाएर त्यसैले एक ठाउँ पाऱ्यो भने
दाउरा सुकिसकेको छ है।
कहिले बोक्नु त नानी
भैँसी हेर्नु त मजा भइहाल्यो नि है। साथीहरू हामी चाहिँ यहाँ दाउरा भारी मजा बनाउँदैछु, बुनोहरू यता बस्दैछन्।
कता मलाई हेरिराख्ने, कतै पनि आँखा नडुलाउने।
दाउरा पनि धेरै टाढो भयो। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन। तिनजना चाहिँ यहाँ बस्नु हुँदैछ, रिया, युनिसमा, छ्यानबुङ राई। त्यसको सिगन टिलपिलाउँदैछ नाकमा, टिलिक टिलिक टिलिक। के हेरेको रिया घरतिर तिमीले?
लुइ आफूलाई चाहिँ निन्दा आएन।
दिन पनि बास बसन् रातको खारीमा, कोही आउलान् बस्लान्, के छ कोही आई बस्लान् होला।
तिमी मेरो मनको चौतारी।
साथीहरू मेरो चाहिँ अब भारी पुग्यो, यतिमा लाने। साथीहरू अब हामी चाहिँ जान्छौँ, भारी चाहिँ पल्लो बाटोमा लगिरहेको छौँ अनि भैँसी खोज्नु जान्छौँ। अब मेरो गोप्रोको चार्जै छैन फेरि, म कसम एउटा ब्याट्री मात्रै लिएर आएछु फेरि। यति यति दिएको छु, छटाक छुटुक छिरिक छराक अलिअलि। लु भुसानी, लु हिँड्नु न हिँड्नु। कता? बाटै बाटो कि लासे? लासे। अब ल है, छिटाउ भन्छु। छ्यानबुङ।
कति साह्रो।
साथीहरू पल्लोदेखि बोकी ल्याएर यहाँ बिसाइराख्ने बाटोमा, अनि भैँसी खोज्नु हामी चाहिँ उँभो जान्छौँ। आया है ल यहाँ बस्लु। भैँसी चाहिँ माथितिर काटेकोतिर जान्छौँ हामी चाहिँ खोज्नु कि बाटोतिर आउँदैछ कि भैँसी चाहिँ। उफ गरम त कति धेरै हौ। आज रिया कतिखेर कुटा खान्छ होला रियाले, फोन हेर्दै झन् झन् लड्दैछ।
हिँड्नु नसकेको भइसक्यो।
हजुर भैँसीले ट्रेनिङ गराउँछ। स्ट्रबेरी हाम्रो नानीको स्ट्रबेरी त्यही हो।
ए यस्तो चाहिँ
हामी चाहिँ साथीहरू अहिले माथिल्लो टेम्पामा निस्केर हावा खाँदैछौँ।
लास्टै थकित भयो क्या।
भैँसी चाहिँ कहाँ गएको छ थाहा छैन, भरे भेटिएन भने त फेरि गाह्रो भएर। मेरो गोप्रोको चार्ज पनि छैन, एउटा मात्रै ब्याट्री ल्याएछु, त्यो पनि आधा थियो। कति पर्सेन्टमा झरिसक्यो अहिले? 30-40मा, 30मा झरिसक्यो होला। सानी बुनुले ऐसिलो टिपेछ, ऐसिलो भन्छ यो चाहिँ। मिठो छ?
गम गम त्यो रुख आइसले पनि कस्तो मिठो हुन्छ है।
त्यो चाहिँ एकछिन है त, मैले स्टार्ट गरेँ
लु बुनु हिँड न, ल ल हजुर
बस्नु है त्यहाँ।
बस्नु।
एकछिन बस्नु न, मैले स्टार्ट गरिहाल्थेँ कि।
लु अब हामी चाहिँ हिँड्नेको साथीहरू, लु हिँड्नु नि बहिनीहरू। यसरी नमकुरी यता चाहिँ यस्तो छ, अहिले बादल लागेर यस्तो भएर छ साथीहरू। आकाश यस्तो छ, आकाशहरू यस्तोहरू छन्। ए म ढले ढले होइन झन् रिङ्गटा चाहिँ ढले। साथीहरू अब हामी चाहिँ हिँड्यौँ, रात परिसक्यो। फेरि एकछिन फेरि तास नै पुग्दैछैन मेरो दिमाग पनि खत्तमै हो, सम्झिरहेको थिएँ एकछिन बिर्सी पो राखेको छु। साथीहरू हामी चाहिँ घाँटी आइपुग्यौँ। माथि भैँसी चाहिँ देख्दैछ, तर यो भैँसी चाहिँ जङ्गलमा बाजेको, उहाँको भाइको रहेछ बाजेको। ओसनहरूको बुनहरूको चाहिँ छ छैन भैँसीहरू थाहा छैन। चमेन
चम्काउँदैन होला हौ।
भरे हानेर पुऱ्याइदियो भने हामीलाई फेरि। उफ गर्मी भगवान्।
बोला न
नानीले बुनहरू छैन क्या भैँसी? ओइ छ छ भने त भयो।
माथि आमा भैँसीको त भोट यत्रो ठुलो भैँसी त मेरो भैँसी त भुलि क्या
ए
जन्माइहाल्छ।
यो चाहिँ मोटे भाइहरूको भैँसी, अनि सानो बुङहरू चाहिँ माथि चढ्दो रहेछ है। भैँसीहरू चाहिँ चढ्दो रहेछ दुइटा, यहाँ चाहिँ तलतिर छ। अर्को ठाउँले चाहिँ तैँले फेरि तेरीमा फटा त फटाओस् कि फटाइहोस्। अब हामी चाहिँ भैँसी खेद्दैछु साथीहरू। म चाहिँ बुना चाहिँ पल्लो छेउमा बस्दैछु। ठौ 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 भाग है केटाकेटी हो लाग्छ, उक्की जाउँछ है। अब चाहिँ भैँसीहरूलाई ऊ बगलहरू चाहिँ जान्छ जाँदैन नि। उता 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 खेद्नु रे छिटो छिटो। साथीहरू अब हामी चाहिँ फेरि ओह्रालो लाग्दैछौँ। फेरि ऐ हातै दुख्यो। कुट्नु न के केले पत्याउँदैन नत्र अलिक स्याट स्याट लाग्नुपर्छ क्या खुट्टामा। यिनीहरूलाई चाहिँ नलाउनु होला है।
नछोडिदिनु उनीहरूको धनी होला।
जाउँ ल रिया, लु भैँसी खेद्ने रिया, पछि पछि खेद्दैछ तिम्रो भैँसी।
म त खेल्दिनँ।
भेपा खाँदी त। हामी चाहिँ साथीहरू अब झर्दैछौँ। भैँसीहरू चाहिँ आएको आइसक्यन्, आइसक्नुभयो भैँसीहरू चाहिँ, आइसक्नुभयो भैँसीहरू। हे हिँड छिटो बुढा बुढीहरू दौरा भेपा खाता के बाटै बाटो हिँड भैँसी, बाटै बाटो हिँड फर्के। म चाहिँ साथीहरू घारी गरेर हिँड्दैछु भैँसी हेर्दै। ए हेर न गु हग्छ तर मेरो गोठमा गएर चाहिँ हग्दिनु नि, म गोबर लिएर लिप्थेँ नि। हिँड्न होइन हग्दै हिँड त। साथीहरू हेर्नुहोस् है यहाँ चुत्रोको फुल, वाउ कस्तो राम्रो नि।
अङ्ग्रेजी हो यो हाम्रो।
केदार रिया राईज्यू, तिम्रो झुम्का सुनको कति लाखमा किनेको? रिया राई, रिया राई उधै ए हिँड्न।
झ्यात्यो तपाईँले हानेर हेर्नु गोबरै गोबरै भएछ।
ए यो डुको
मलाई किन बोलाउनु?
भैँसीहरू चाहिँ त्यता छ, मेरो डोको यहाँनिर छ साथीहरू। मेरो भारी म चाहिँ अब बोक्छु साथीहरू। म चाहिँ अब भारी बोक्दैछु मेरो।
अब है नि हामी चाहिँ भारी बोक्यौँ फेरि पनि भैँसीहरू दिँदैछ।
हरायो भन्ने।
साथीहरू अब हामी चाहिँ गोठ आइपुग्न लाग्यौँ। गोठ आइपुग्यौँ साथीहरू। भले। हामी चाहिँ गोठ झरी पुग्यौँ, भैँसी चाहिँ परतिर छ साथीहरू। नानी कहाँ गएको तिमी? हेलो साथीहरू, हामी चाहिँ गोठ आइपुग्यौँ अनि भैँसीहरू पनि झाऱ्यौँ। भैँसीहरू चाहिँ पल्लोतिर छ। अनि अब बुनुहरू चाहिँ एकछिन झर्नु छ होला घरतिर। उफ, गर्मी लागेर आजको भिडियो चाहिँ अब म यहीँ टुङ्गाउँदैछु। आजको भिडियो के कस्तो भयो तपाईँहरूले हेरिसक्नुभयो होला। फेरि अर्को भिडियोमा आउने नै छु। आजको लागि यति नै।